अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
ब्यास गाउँपालिका 1 छाङ्रुमा रहेको सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टमा खटिएका सशस्त्र प्रहरीले नेपाल चीन सीमाको 1 नम्बर पिल्लरसम्म गस्ती गरेको छ। गत वैशाख 31 गते ब्यासको छाङ्रुमा खटिएको सशस्त्र प्रहरी एक महिनापछि नेपाल चीन सीमा स्तम्भ पुगेको हो। छाङ्रुमा सशस्त्र प्रहरीको 25 जनाको टोली रहेको छ। सो टोलीले पहिलो पटक सीमा पिल्लरसम्म गस्ती बढाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म हेडक्वार्टर दार्चुलाका प्रहरी नायब उपरीक्षक दीपक विष्टले जानकारी दिए। सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्द्रको नेतृत्व टोलीले 1 नम्बर पिल्लरसम्म गस्ती गरेको हो। यही असार 3 गते प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले समेत ब्यासको छाङ्रु बिओपी निरीक्षण भ्रमण गरेका थिए। आवश्यक परेमा सेनाले जस्तै पनि कदम चालेर सशस्त्र प्रहरीहरूलाई सहयोग पुर्याउनेमा प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाइ थियो। त्यस्तै गरेर चीनसम्मको सीमा जोडिएको नामखा गाउँपालिका स्थित हिल्सामा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बिओपी स्थापना गरिएको छ। पोस्टमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 25 जना सुरक्षाकर्मी रहनेछ। सशस्त्र प्रहरीका डीआईजी प्रताप बाबु श्रेष्ठ र प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको उपस्थितिमा शनिबार हिल्सामा बिओपी स्थापना गरिएको हो। पोस्ट स्थापना गर्न सशस्त्र प्रहरीको टोली 4000 मिटर अग्लो नारा लेक छिचोलेर हिल्सा पुगेको हुम्लाका सशस्त्र प्रहरी प्रमुख डीएसपी मोहन विष्टले बताए। टोलीले सीमा सुरक्षालाई पहिलो प्राथमिकता दिनेछ। उनले भने, सीमामा हुने आपराधिक र गैर कानुनी गतिविधिको निगरानी गर्न पनि बिओपीलाई अख्तियारी दिएको छ। सरकारले गत वर्ष नै पोस्ट स्थापना गर्ने निर्णय गरे पनि प्रक्रियागत ढिलाइका कारण निर्णय कार्यान्वयन हुन सकेको थिएन। यसअघि हिल्सामा नेपाल प्रहरीको टोलीले सीमा सुरक्षाको काम गरिरहेको थियो। दार्चुलाको ब्यास गाउँपालिकामा नेपाल टेलिकमले सिडिएमए मोबाइलको टावर स्थापना गरेर सेवा सञ्चालन गरेको छ। यसअघि ब्यासमा टावर रहे पनि सञ्चालन भएको थिएन। यसपटक सशस्त्र प्रहरीले छाङ्रुमा बोर्डर आउटपोस्ट बिओपी स्थापना गर्दा सामान लैजाने क्रममा टावरको सामान पनि लगेर सेवा सुरु भएको नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले हामीलाई बताउनुभयो। यसको लागि गृह मन्त्रालयसँग आग्रह गरेर आवश्यक सहयोग पाएको निर्देशक अधिकारीले बताउनुभयो। उहाँले ब्यासमा सिडिएमए टावर राखेपछि बिओपी छाङ्रुकुट्टी, गुन्जी, तिङ्कर सहितका कालापानी क्षेत्र र भारतका केही ठाउँहरूमा पनि नेटवर्कले काम गर्ने जानकारी दिनुभयो। त्यस्तै गरेर एक वर्ष अघिसम्मको दाङ नेपाल भारत सीमा क्षेत्रमा एक स्थानमा मात्रै सीमा सुरक्षा प्रहरीको उपस्थिति थियो। कोयलाबासमा मात्रै रहेको सीमा सुरक्षा प्रहरीलाई 83 किलोमिटर सीमा क्षेत्रको निगरानीका लागि हम्मे हम्मे पर्थ्यो। सडक नहुनु, पैदल हिँडेरै सुरक्षाकर्मीहरूले सीमा रक्षार्थ अहम भूमिका निर्वाह गर्दै आए। तर एकै स्थानमा मात्रै रहेको सीमा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरी बलको उपस्थिति अहिले सीमा क्षेत्रमा बढाइएको छ। फलत अहिले सीमा सुरक्षामा चुनौती धेरै हदसम्म कम भएको छ। कोयालाबासपछि सुनपथरी नाकामा सशस्त्र प्रहरीको सुरक्षा पोस्ट खडा भयो। एक स्थान कोयालाबासमा मात्रै सीमा सुरक्षार्थ प्रहरीको उपस्थिति हुँदा सीमा निगरानीमा समस्या भएको थियो। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले भने, एक वर्ष यता सीमा सुरक्षार्थ सशस्त्र प्रहरीको सुरक्षा पोस्ट बढाउन सुरु गर्यो। कोरोना संक्रमणको उच्च जोखिम बढेपछि प्रशासनले नेपाल भारत सीमा क्षेत्रलाई दाङमा कोरोना संक्रमण भित्रन सक्ने प्रमुख जोखिम क्षेत्रका रूपमा मान्यो। भारतमा बढिरहेको संक्रमण यी खुल्ला सीमा नाकाबाट हुने मानिसहरूको आगमनले संक्रमण सहजै भित्रन सक्ने प्रशासनको आकलन थियो। फलत कोयालाबास र सुनपथरी नाका बाहेकका अन्य खुल्ला आवतजावत बढी हुने नाकामा प्रहरीको उपस्थिति बढाउनु अपरिहार्य नै थियो। नेपाल भारत सीमा व्यवस्थापनका लागि राज्यले उचित कानून बनाएर काँडेतार लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। सीमामा कानून बनाएर काँडेतार लगाउनु पर्ने दुवै देशका नागरिकको आवागमन र ट्रान्जिटमा समेत भिसाको व्यवस्था हुनुपर्ने लगायत माग रिटमा छ। नेपाल बारका पूर्व उपाध्यक्ष अधिवक्ता शालिग्राम सापकोटा सहित गीता शाह र सुभाष विश्वकर्मा तथा नवल खड्काले संयुक्त रूपमा निवेदन दर्ता गरेका हुन्। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद प्रतिनिधि सभा सचिवालय, संघीय संसद राष्ट्रिय सभा सचिवालय, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय, राष्ट्रिय सुरक्षा परिषदको कार्यालय, परराष्ट्र रक्षा र गृह मन्त्रालयको नाममा परामादेशको माग गरिएको छ। यस्तै रिटमा सीमा सुरक्षा र संरक्षणका लागि उचित कानुन बनाउन र अन्य देश सरह अध्यागमन कानुन लागू गर्न माग गरिएको छ।
त्यसलाई ओझेलमा पारेर यो बिचको भूभाग कब्जा लिइरहेको छ। यो नदी पारीको भूभाग इन्डिया हो। र तपाईहरुले घरहरू देख्नुभयो होला। यो भारतीय एसएसबी को क्याम्प हो। त्योभन्दा माथि, अझ माथिपट्टि अर्को घरहरू देख्नुभयो, त्यो भारतीय सेनाको क्याम्प हो। यो हिमालको तल रमणीय यो ठाउँ छाङ्गरू हो, जहाँ गृह मन्त्रालयको निर्णय अनुसार आज मात्रै सशस्त्र प्रहरी बलको बिओपी स्थापना भएको छ। यो स्थान निकै रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण स्थान रहेको देखिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलका जवान तथा अधिकृतहरू यहाँ यो क्षेत्रको गस्ती पनि गरिरहेका छन्।